एकछिन तपाईँले यो भिडियो हेर्नुभएको छैन भने एकछिन यो भिडियो हेर्नुहोस्।
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you. हातको एकचोटि एक्सप्लेन गर न।
Because honestly, I don't know how to do makeup.
And you are ready to join. You will learn.
I'm learning.
You know what? This is a stage now. This is the 21st century.
I'm learning.
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect.
रचना गुरुङ पहिला पनि 2019मा पनि कन्ट्रोभर्सीमा तान्नु भएको एउटा कोच हुनुहुन्छ। 2025मा पनि कन्ट्रोभर्सीमा तानेको छ। के साँच्चीकै रचना गुरुङले गल्ती गरेकै हो त? के रोशनालाई डोमिनेट नै गरिएको हो त उहाँले? त्यो हामीले गलत ठ्याक्क भेटिसकेपछि त्यस्तो सानो कुरामा अल्झिने मान्छे चाहिँ होइन मलाई जहाँसम्म लाग्छ। नाम भनेको उहाँहरूले अलरेडी थाहा पाइसक्नु भएको हुन्छ। क्युरिसिटी हामीले के देखिन्छ त्यो कुरालाई सोध्ने हो र उहाँलाई गाली गर्न र उहाँको खेदो खानतिर सबैतिर लागिन्छ। पहिलो प्रश्न भनेको नाम पनि सोध्न सकिन्थ्यो। हेलो, नमस्ते, welcome another video, another vlog and another report. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु ज्यासन न्युजको साथ जीवन गलान। पक्कै पनि अहिले यत्र बत्र रूपमा चर्चाको केन्द्रमा रहेका भिडियो हो र यो विषयलाई मैले समावेश गरेर छोटो भिडियो तयार पारेको छु र आफ्नो प्रतिक्रिया दिएको छु। हुन त मैले नेपालको कुनै पनि रियालिटी सोहरूको विषयमा भिडियोहरू अपडेट गर्दै आइरहेका थिएँ। यो अलि फरक विषय छ। हुन त यो पनि नेपालभित्रै भएको एउटा रियालिटी सो जस्तै हो, मिस नेपाल है। अहिले मिस नेपाल 2025 चलिरहेको छ। यसै बिचमा अहिले भएको एउटा सानो भिडियोको क्लिपले गर्दाखेरि अथवा उहाँले गर्नुभएको एउटा प्रश्नको लागि सर्वाधिक चर्चामा पनि छन् र सर्वाधिक रूपमा चाहिँ धेरै दर्शकहरूले आलोचनाको केन्द्र बनाइरहेका छन् र धेरै दर्शकहरूले जसको रूपमा रहनुभएका रचना गुरुङलाई धेरैले गाली गर्दै आउनुभएको छ। खास त्यसमा भएको के हो? के साँच्चीकै रचना गुरुङले गल्ती गरेकै हो त? के रोशनालाई डोमिनेट नै गरिएको हो त उहाँले? यसै विषयमा रहेर चाहिँ छोटो तपाईँहरू मार्फत कुरा राख्नका लागि यो भिडियो बनाएको छु। सर्वप्रथम म के भन्न चाहेँ भने हामी कुनै पनि व्यक्तिहरूले युट्युबको अथवा कुनै पनि भिडियोको थम्बनेल अथवा कुनै पनि भिडियोको थोरै भिडियो हेरेर पनि हामी जजमेन्ट गर्नतर्फ लाग्छौँ र हामीले आफ्नो प्रतिक्रिया दिइहाल्छौँ र त्यही अनुसारले पनि अहिले यो चलिरहेको छ कि भन्ने कुरा पनि मलाई भान भएको छ। हुन त रचना गुरुङ पहिला पनि 2019मा पनि कन्ट्रोभर्सीमा तान्नु भएको एउटा कोच हुनुहुन्छ। 2019मा पनि उहाँले कन्टेस्टेन्ट अस्मिता महर्जनलाई गरिएको एउटा प्रश्न र गरिएको उहाँप्रति सोधिएको एउटा कुराले गर्दाखेरि उहाँ चर्को आलोचनामा आएको थियो। त्यतिखेरको भिडियो अथवा त्यतिखेरको कुरा तपाईँलाई थाहा छैन भने पक्कै पनि त्यो पनि मैले यो भिडियो मार्फत दिने नै छु।
You will learn.
I'm learning.
You know what? This is a stage now. This is the 21st century.
I'm learning.
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect. No. Ani, what's your power?
-5.
-5. Do you wear contact lens?
Yeah, I do sometimes.
Why aren't you wearing it today?
Because I had to come through bike. So pollution गर्दा के हुन्छ कि?
Can you put your hair back?
उहाँले त्यो बेला के प्रश्न गरिएको थियो भन्दाखेरि अस्मिता महर्जनलाई उहाँ चस्मा लाएर आउनुभएको थियो, चस्मा किन लाउनु भएको, चस्माको सट्टा तपाईँले ग्लास लाउन सक्थ्यो र तपाईँले मेकअप किन नगर्नु भएको, मेकअप गर्नुपर्छ। त्यो प्रश्नले गर्दाखेरि धेरै दर्शकहरूले उहाँप्रति नराम्रो कमेन्ट गर्दै आएको हामीले देखिन्छौँ। र फेरि पनि रचना गुरुङ नै 2025मा पनि कन्ट्रोभर्सीमा तानेको छ। कन्टेस्टेन्ट नम्बर 9 रोशना, उहाँ एउटा शारीरिक रूपमा अपाङ्गता भएको हामीले प्रष्ट देखिन्छौँ र उहाँको एउटा ह्यान्ड छैन, त्यो हामीले देखिन्छौँ। हाम्रो नेपालमा के छ भन्दाखेरि एउटा अपाङ्गता भइसकेपछि चाहिँ हामी सिम्प्याथीको पात्रो बन्छौँ र सबैले एउटा बिचरा भन्ने हुन्छ र यो हिसाबमा उहाँले आफ्नो कन्टेस्टेन्ट र आफूले आफैले मोटिभेट गरेर मिस नेपालको लागि पुगेको हुने नि त, त्यो त पुगेको हो नि त उहाँ त। अनि त्यहाँ पुगिसकेपछि उहाँ आफैमा एउटा यस्तो स्ट्रङ भएर गएको हुन्छ, तर पनि रचनाजीले प्रश्न सोध्छ। हामीले पहिलोपटक सोध्ने प्रश्न के हो तपाईँलाई थाहा छ भन्ने हुन्छ नि त। उहाँले सोध्नुहुन्छ पहिलो प्रश्न भनेको नाम पनि सोध्न सकिन्थ्यो भन्ने कुरा धेरै दर्शकहरूको छ। नाम भनेको उहाँहरूले अलरेडी थाहा पाइसक्नु भएको हुन्छ मलाई जहाँसम्म लाग्छ, किनकि जज भइसकेपछि त्यहाँ को को प्रतियोगी आउँदै हुनुहुन्छ, अब को प्रतियोगी आउँदै हुनुहुन्छ भन्ने कुरा त पक्कै पनि थाहा छ होइन। के छ भन्दाखेरि क्युरिसिटी हामीले के देखिन्छ त्यो कुरालाई सोध्ने हो। उहाँले देख्नुभयो नि त, रचनाजीले हात नभएको देख्नुभयो, हात नदेखेपछि उहाँले प्रश्न गर्नुभयो नि त होइन। प्रश्न गरिसकेपछि प्रश्न चाहिँ के छ भन्दाखेरि सोधेको राम्रै कुरा हो, तर प्रश्न अलि रुड तरिकाले सोधेको हो कि भन्ने कुरा चाहिँ सबैलाई महसुस भयो। त्यसपछि उहाँको आलोचना र उहाँलाई गाली गर्न र उहाँको खेदो खान्नतिर सबैतिर लागिन्छ। यथावत सबैजनाले कमेन्ट गरेको छ। अहिले टिकटक स्क्रोल गर्नु तपाईँले टिकटकमा पनि पाइहाल्नुहुन्छ, तपाईँले युट्युब हेर्नु युट्युबमा पनि पाइरहनुहुन्छ। तर तपाईँले त्यो भिडियो फुल हेर्नुभयो भने तपाईँले रचनाजीले सही नै भन्नुभएको रहेछ भन्ने कुरा पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। किनकि रचनाजीले पछि you're deserving भन्ने कुरा चाहिँ कसैले पनि देखेन कि जस्तो लाग्छ। किनकि पहिला उहाँले सोध्नुभयो, सोधिसकेपछि त्यो हामीले गलत ठ्याक्क भेटिसकेपछि हामीले स्किप गरेर हामी कमेन्टतिर लाग्यौँ। तर पनि पुरा भिडियो हेर्नुभयो भने रचना गुरुङजीले के भन्नुभएको छ भने तिमी राम्रो छौ, तिमीले गर्न सक्छौ र तिमी डिजर्भिङ पनि छौ भन्ने कुरा बेस्ट अफ लक भनेर उहाँलाई एकदम राम्रो तरिकाले जजमेन्ट र राम्रो तरिकाले कमेन्ट पनि गर्नुभएको हो। तर हामीले त्यो देखेन नि त। हामी के देख्यौँ, पहिला नै हामीले चाहिँ गल्ती देख्यौँ। उहाँको गल्ती देखिसकेपछि त्यत्रो रुड किन बोलेको के छ भन्दाखेरि मलाई के लाग्छ भने मेरो आफ्नै पर्सनल भ्यू पोइन्टबाट रोशना भन्ने अहिले कन्टेस्टेन्ट हुनुहुन्छ, रोशनाजी त्यस्तो सानो कुरामा अल्झिने मान्छे चाहिँ होइन मलाई जहाँसम्म लाग्छ। किनकि हामीले पनि क्युरियोसिटी हुन्छ, उहाँले देख्नुभयो, सोध्नुभयो र उहाँले सोधिसकेपछि पो हामीलाई थाहा भएको त होइन, रोशना एउटा जन्मजात नै उहाँको एउटा हेन्ना भएको रहेछ भन्ने कुरा। नत्र त हामीले कुनै एक्सिडेन्टमा भएको हो कि कुनै आगोमा गएर त्यस्तो भएको हो कि भन्ने कुरा हामीले चाहिँ विचार हाम्रो धारणामा जे आउँछ त्यही सोच्ने हो नि त होइन। हामीले त सोच्ने मात्र हुन्थ्यो नि त, तर उहाँले सोध्नुभयो, हामीलाई थाहा पायो नि त। अनि एउटा सानो कुराले चाहिँ अल्झिने चाहिँ रोशना अल्झिने व्यक्ति चाहिँ होइन मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि रोशना यो अवस्थासम्म आइपुग्नका लागि कति व्यक्तिहरूले भनिसकेको होला कि म यस्तो भएर यस्तो भएको हो मेरो होइन, त्यो भनेर आएर पनि आफूले मोटिभेट गरेर आइसकेको एउटा व्यक्ति हो र मोटिभेट गर्ने कुरा पनि छैन जस्तो लाग्छ मलाई। किनकि जसले पनि हेर्ने दृष्टिकोण देख्ने भनेकै एउटा आफ्नो जे छैन त्यो देख्ने हो र त्यसलाई हामीले सोध्ने हो, तर सोधैमा फरक पर्यो होइन। त्यही भएको कारणले तपाईँ हामीले जे जस्तो लाग्छ पक्कै पनि तपाईँहरूले प्रतिक्रिया तपाईँहरूको राख्न मिलिहाल्छ, दिनुहोला प्रतिक्रिया तपाईँहरूले के कस्तो लाग्छ। पक्कै पनि रोशनालाई अलिक डोमिनेट नै गरेको हो जस्तो लाग्छ भने पक्कै पनि तपाईँहरूको प्रतिक्रिया, पक्कै पनि तपाईँहरूको जे जस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मेरो धारणा र मेरो विचार र मेरो भनाइ चाहिँ आजको लागि यति नै। फेरि पनि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा।